लमजुङ जिल्लाकै प्रसिद्ध मन्दिरहरू मध्येको एक हो लमजुङको अकला मन्दिर, जहाँ पछिल्लो समय भक्तजनहरूको उपस्थिति बढ्न थालेको छ। माथि हरियाली वनजंगल, तल समथर फाँट, निकै रमणीय ठाउँमा रहेको छ यस अकला मन्दिर। सुन्दरबजार नगरपालिका 8 अकलामा रहेको अकला मन्दिर धार्मिक तथा ऐतिहासिक महत्त्वको हिसाबले निकै पुरानो मानिन्छ। यस मन्दिरमा लमजुङसहित तनहुँ, गोर्खा, स्याङ्जा, पर्वत, काठमाडौँ, पोखराका साथै देशका विभिन्न ठाउँबाट भक्तजनहरू पूजाआजाका लागि यहाँसम्म आउने गर्छन्। मन्दिरका पुजारी अमरबहादुर कुँवरका अनुसार विशेष गरी यस मन्दिरमा दुर्गा देवीको पूजा आराधना गरिन्छ। नयाँ वर्ष चैते दशैं र दशैंको अष्टमीमा भक्तजनहरूको भिड लाग्छ।
अब यहाँ पूजा हुने चाहिँ तपाईँको नयाँ वर्ष, चैते दसैँ, ठुलो दसैँको अष्टमी, अरू अरू महिना पनि शनिबार धेरै पूजा हुन्छ। अब टाढा टाढाबाट एउटा धेरै आस्था लिएर आउनुहुन्छ मान्छेले, पुगेको छ भन्नुहुन्छ।
के कस्ता आस्था चाहिँ पुरा भयो भन्नुहुन्छ?
उहाँहरूको चाहिँ जस्तै अब भनौँ न, अब कोही गहनाहरू हरायो, अकाला माइला भएपछि पाइयो भन्न आउनुहुन्छ। कोही यस्तो वस्तु भनौँ न बिरामी भयो, अकाला माइला भएपछि सन्चो भयो भन्नुहुन्छ। छोरा हरायो, अकाला माइला भएपछि छोरा आयो भन्नुहुन्छ।
यस मन्दिरमा पूजाआजा गर्दा घर परिवारमा सुख शान्ति छाउने, मनोकांक्षा पूरा हुने, भाकल गरेमा मुख बोल्न नसक्नेहरू मुख बोल्ने जनविश्वास रहँदै आएको छ। हामीले केही भक्तजनहरूलाई तपाई के आस्थाले यस मन्दिरमा आउनुहुन्छ भनेर सोधेका छौँ।
मेरो नाम रन्जु अधिकारी, बोटोडा 9 खैरे पर्छ मेरो घर। नयाँ वर्षमा अब सधैँ प्रायः जसो भक्तजनहरूको भिड पनि लाग्ने, हामी नि सधैँ आउने भएर अहिले पनि आएको। अब आस्था चाहिँ अकलाले अब केहीहरू केका भएका कामहरू पुरा हुन्छन् भन्ने किंवदन्ती भएर धेरै मान्छेहरूले आइराख्ने भएर हामीले।
मेरो नाम सन्जु पौडेल, म यहीँ सिउँडीबारबाट आएको। सधैँको वर्ष चाहिँ सधैँ आइन्छ नयाँ वर्षमा, योपालि पनि आएको। एकदम भिड रहेछ अघिल्लो वर्षभन्दा यो वर्ष चाहिँ। अनि लाइन एकदम ठुलो थियो, तर व्यवस्था थिएन कति पनि। अगाडिको मान्छे छिरेको छिरै, पछाडि हामी लाइन बसाइ बसाइ भयौँ, 2 घन्टा लगभग बस्यौँ। अनि अब आस्था भन्नाले मेरो छोरी पनि अलि ढिला बोलिन्, अनि त्यसपछि यहाँ ल्याएपछि बच्चा छिटो बोल्ने भन्ने चलन रहेछ, त्यही भएर अघिल्लो वर्ष पनि नानी सानो हुँदा पनि आएको थिएँ, त्यही भएर अहिले पनि लिएर आएँ।
अहिले चाहिँ अनि नानी बोल्न थाल्यो त यो?
नानी त अब यहाँ आएर गएपछि बोल्न थाल्यो। त्यही आस्था भनेको त्यही हो, बच्चाहरू यहाँ ल्याएपछि बोल्छन् भन्ने मान्यता छ पुरानो।
विगतको वर्षको तुलनामा अहिले यस मन्दिरले केही रूप फेरेको छ। स्थानीयले मन्दिरको संरक्षण सम्वर्धनमा सक्दो प्रयास गरिरहेका छन्। पुरानो मन्दिरको आडैमा अहिले नयाँ मन्दिरलाई निकै कलात्मक रूपमा निर्माण गरिएको छ। यस मन्दिर के कसरी निर्माण भयो भन्ने बारेमा बताउँदै अकला मन्दिर व्यवस्थापन समितिका अध्यक्ष नारायण बहादुर कुँवर।
श्रीमद् भागवत लगाएको 33 लाख रुपियाँ थियो। त्यसपछि मन्दिर बनाउनु पर्छ भनेर सबैको जिज्ञासा थियो र उठ्ने रकमहरू पनि बाँकी नै थियो र त्यो मन्दिर कसरी बनाउने के गर्ने भनेर त्यो अन्यलमा परेको अवस्था थियो। त्यसमा मैले चाहिँ ल म केही गर्छु भन्ने हिसाबले मैले सुरुवात गरेँ। यो 2 वर्षको अन्तरालमा 33 लाखबाट अहिले 57 लाख रुपियाँ के अरे उठेर यो मन्दिर अहिले यति ऐतिहासिक मन्दिरको रूपमा लमजुङको एउटा प्रख्यात मन्दिरको रूपमा स्थापना भएको छ। नगरपालिकाबाट 10 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। त्योबाट पनि धेरै नै आर्थिक सहयोग भयो। यो स्थानमा आएको छ र चर्च घर बनेको छ। त्यहाँ वृद्ध वृद्धाको लागि दिवा खाजा घर पनि निर्माण भएको छ र यसमा थुप्रै कामहरू गर्न बाँकी छ र यसमा तपाईँहरूको सबैको साथ सपोर्ट भएमा त्यो पनि केही समयमा पुरा हुने थियो र तपाईँहरूको सम्पूर्णमा यही आशा र भरोसा राख्दै यो मन्दिरमा अझै राम्रो र उन्नति प्रगति भएको र गर्न इच्छा राखेको तपाईँहरूसमक्ष जानकारी गराउँछु।
यहाँ दैनिक भजन कीर्तन, धार्मिक प्रवचन हुने गर्दछ। प्राय दिनहुँ स्थानीय वृद्ध वृद्धाहरू जम्मा भई भजन कीर्तनका साथै धार्मिक प्रवचनमा रमाउँछन्। यस मन्दिरको इतिहास र पुरानो संरचनाबारे यसरी स्मरण गर्नुहुन्छ स्थानीय बुवा टीकाराम बराल।
यो अकला मन्दिरको पहिला सुरु कसरी भएको थियो भने बलि कुँवर भन्नेले माथि स्थापित गरेर त पछि औठेर भयो त्यहाँ पूजा गर्न भनेर यहाँ एउटा काइया रुख थियो, त्यो काइया फेदमा चाहिने यस्तो बान्नु साधारण चाहिने 2 फिटको बान्नु थियो। त्यसका पछाडि चाहिँ त्यो उसको भित्र त्यो बान्नाभित्र 2 3 4वटा शिला थिए। एउटा चाहिने पित्तलको मूर्ति थियो देवीको, त्यो मूर्ति चोरे, कतिखेर चोरे कहिले चोरे त्यो थाहा छैन। अब करिब करिब 8-9 सालमा मैले देखेँ, धेरै धेरै बढेको छ पहिलोभन्दा, अहिले धेरै सङ्ख्या बढेको छ।
पहिलाको तुलनामा।
पहिला त फाटाफुटो आउँथे, आउन त टाढा टाढाको नै आउँथे, त्यहाँनिर पर्या उर्ल्याउँथे त्यहीमा आँगनमा। आँगन त त्यही ठिकै छ, पछि बनायो, यति थियो आँगन।
अनि के के को बलि चढाउँछन् नि बा यहाँ? के के को बलि चढाउँछन् यहाँ?
बलि यहाँ परेवा पनि चढाउँछन्, कुखुरा पनि चढाउँछन्, बोका पनि चढाउँछन्, वंशबलि गऱ्यो भने राँगो पनि चढाउँछन्।